स्वागत छ यहाँहरूलाई फिल्मी किरोमा। फिल्मी किरो भनिसकेपछि यहाँहरू सबलाई थाहा छ, नेपाली चलचित्र क्षेत्रका विकृति विसङ्गतिलाई च्वास चुस प्रहार गर्ने एकमात्र कार्यक्रम। मैले कार्यक्रमको सुरुवातमै भन्ने गर्छु, कसैको वास्तविक जीवनसँग मेल खान गएमा संयोग मात्र हुनेछ भनेर पनि भनिरहनु आवश्यक छैन, किन भन्दा वास्तविक जीवनसँग घटेको घटना छन् भने पनि हामी फिल्मी किरोमा यहाँ च्वास चुस प्रहार गर्ने गर्छौँ। आज पनि फिल्मी किरोमा विविध रमाइला रमाइला प्रसङ्गहरू छन्। सुरुवातमा फिल्मी चक्कर। चिया छानेको ठिकै छ, कपडा छानेको ठिकै छ, बेला मौकामा यसो बोयफ्रेन्ड छानेको पनि ठिकै छ, घर छानेको ठिकै छ, घडेरी छानेको ठिकै छ, तर कलाकार भइसकेपछि रोल छानेको चाहिँ ठिक छ कि छैन, यो कुरो वर्षा शिवाकोटीलाई थाहा होला। वर्षाजी, तपाईँको बारेमा अहिले फिल्म इन्डस्ट्रीमा धेरैले कुरा काटिरहेछन्। अगाडि चाहिँ ठिक गरी वर्षा, ठिक गरी वर्षा भने पनि पछाडिबाट चाहिँ वर्षा क्या ठुलो पल्टिकी। जुन चलचित्रबाट नाइँ नभन्नु ल टूबाट विकास राज आचार्यले एन्ट्री गराउनु भयो, हिट बनाइदिनु भयो, त्यस्तो क्यारेक्टर दिनुभयो, तर अहिले आएर त्यहीको सिक्वेलमा अर्को चलचित्रमा स्वस्तिमा खड्काको फुपू बन्न पर्यो भनेर रोल ढ्यान्ट्याङ रिजेक्ट। जब प्रियङ्का कार्की स्वस्तिमा खड्काको आमा बनेर खेल्नुहुन्छ भने तपाईँले फुपू बनेर खेल्नुहुन्न, यो त मौका हो। वा वर्षा शिवाकोटी मल्टी ट्यालेन्टेड एक्टर भनेर तपाईँले एउटा प्रुभ गर्ने मौका आएको, च्याट्टै घुमाइदिनु भयो। ल हेर्नुहोस् त, आहा, हिरोइनमा पनि फिट छ, मोडलमा पनि फिट छ, क्यारेक्टर आर्टिस्ट पनि गरेको छ भन्ने हुन्थ्यो। फेरि अब अलिकति बुढो बन्न मन नलागेको भनौँ भने भैँसमा आ आ आ भैँसमा भनेर भरत सिटोलाको गीतमा त फेरि भरत सिटोला अलि बुढो, तपाईँ बुढी भनेर पनि खेल्नु भएको छ। भनेपछि कुरो के पैसामा कुरो नमिल्या हो कि अरू चिजमा कुरा नमिल्या हो कि, तर कुरा चाहिँ तपाईँको धेरैले काटिरहेछन्। फिल्मी किरोबाट मैले फ्याट्ट भन्दै कि अर्को पनि हुनसक्छ, अरूले शङ्का गरे यसलाई क्यारेक्टर रोल चाहिँ यसलाई गर्न आउँदैन, एक्टिङ जाने पो फुपूको रोल गर्ने, जानेको भने त्यति हो जुन छ त्यही सधैँभरि एउटै रोल मात्रै गरिरहेको छ भन्ने पनि कुरो आछ। विचार गर्नुहोस् वर्षा शिवाकोटी।